होइन, यो लाज सरम नभएकोमा आइमाई अझै उठेकी छैन। उठ छिटो, डाँडामाथि घाम बाजेसम्म सुतेकी छे। अलच्छिन आइमाई, उठ भने। पल्लो घरको काइली बुहारी जम्मै काम गरेर भ्याइसकी, यसले कहिल्यै उठ्न जानेकी छैन। उठ भने। होइन, सुन्दिन कि क्या हो यो? ओइ, सुनिनस्? के मेरो अनुहार हेरेकी, जा न काम गर्न। त्यहाँ खोले दिने, घाँस काट्ने गर अनि यो मेलमा लिएर जानु। जा। के हेरिराखी यहाँ? सबै मैले गर्छु भनेर बसेकी थिएँ।
मम्मी, ए मम्मी!
हजुर, के भयो?
के हो यस्तो सबै फोहोर आँगन? म के 8 बजीसम्म उठेँ भन्दैमा तपाईँले बढार्नु हुँदैन? के तपाईँको हात सबै कुहिन्छ नि बढार्दा? मलाई नै पर्खेर बस्नुपर्ने हो?
मैले भित्र बढाइसकेँ, अब आँगन बढार्छु।
भयो, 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 केही पनि नाटक देखाउनु पर्दैन। ती सासूले बुहारीलाई हेप्ने चलन गए, अब म हेपिन्न, कोही पनि बुहारी हेपिँदैनन्। म उठाउँछु आवाज, म उठाउँछु आवाज।
भयो बुहारी, भयो, तिमी जाऊ, म बढार्छु, जाऊ, जाऊ।
बढार्ने क्या?
हे भगवान्, कुन दिनमा चाहिँ छोराको बिहे गराइछु नि, यस्तो बुहारी।
मम्मी! के भन्नुभएको हो र?
होइन, होइन, कुच्चो खोजेको।
ऊ त्यहाँ छ कुच्चो, राम्रोसँग बढार्नु।
बुढेसकालमा पनि सुख नपाउने।
मम्मी!
बढाउँदैछु।
आज कस्तो माइतको याद आइरहेको थियो, जान पाए नि हुन्थ्यो। तर आमालाई पो कसरी भन्नु होला? जेसुकै होस्, आज त आँट गरेर भन्छु। आमा, आज कस्तो माइत जान मन लाग्यो।
होइन, के भन्छ है आइमाई, अस्ति भर्खर तिजमा गएकी होइन? कति जानु पर्दो रहेछ नि माइत पनि। हामी त वर्षमा एकचोटि जाँदा भए त नचाहिँदो पर्दैन, जान्छन् माइत साइत। पर्दैन, कति कुद्नु पर्छ तँलाई माइत। भोलि मेरो छोरी आउँदैछ, कसले पकाएर खुवाउँछ मेरो छोरीलाई? म पकाउन सक्दिनँ बुढी मान्छे, कसले पकाउँछ मेरो छोरीलाई? थप्पकन उता गइहाल त, परे छैन जानलाई माइत साइत। कस्ती हो? गोठमा गाईबस्तु भोकै छन्, गएर एक भारी घाँस ल्याएर आइज जङ्गल गएर। छाडा लागेका अहिलेका आइमाईहरू। बुहारी, कता जान लागेकी?
माइत।
अनि भन्दैन त मलाई त।
तपाईँलाई चाहिँ किन भन्नु? बुढालाई भनिसकेँ मैले, एक हप्ता बसेर आउँछु भनेर।
अनि अस्ति भर्खरै एक हप्ता बसेर आएको होइन माइत?
के भयो त? म मेरो माइत जान पाउँदिनँ? मलाई मेरो माइतको न्यास्रो आउँदैन? बुढालाई भनिदिउँ? बुढालाई भनिदिनु पर्यो हो? मलाई नजा भन्न खोजेको भनिदिउँ मेरो बुढालाई? हँ? भनिदिउँ? गएको म।
होइन त, कहाँ जान लागेकी?
पल्लो गाउँसम्म जान लागेको, पर्सि स्थितिलाई बुवाले पण्डितसँग कुरा गर्नु भन्नुभएको थियो, त्यही भएर।
अन्त त्यो सल टाउकोबाट कसले झार भन्यो? त त्यतिकै जान लागेकी? यो गाउँमा कसैले तैँले सल टाउकोबाट झारेको देखेकी छे? जा, त्यो सबै टाउकोमा ढाकेर आइज। के बाँकी हो? पण्डितकोमा जाने भनेकी छे, टाउकै नछोपिकन जान लागेकी छे। आफू चाहिँ धोती चोलो लाएर बस्नु परेछ, ऊ चाहिँ सल पनि टाउकोमा नराख्ने। भोलि केही गऱ्यो भने गाउँलेले मलाई नै भन्छ। कस्तो आयो जमाना पनि, आफू यहाँ धोती चोलो लाएर बस्नु परेछ, उनीहरू सल टाउकोमा राख्दा नहुने। भोलि बुहारीले केही गर्यो भने सासूले बिगारी भन्छ, उनीहरू टाउकोमा सल राख्नु त नहुने। बुहारी, बस। के लुगा लाएर जान लागेको तिमीले यस्तो यो घुँडाभन्दा मास्तिरको? अब तिम्रो अत्याचार म सहेर बस्न सक्दिनँ। घुँडाभन्दा तलतिरको लुगा लाएर जानेनौ?
यो सुन्नुभन्दा अगाडि म बहिरो किन भइनँ? आज आएर तपाईँले मलाई यस्तो लुगा नलगा भन्न थाल्नुभयो होइन? लुगामा पनि रोकटोक गर्न थाल्नुभयो। मलाई मेरो बुढाले पनि गरेको छैन। म मेरो बुढालाई भनिदिउँ? म मेरो बुढालाई भनिदिन्छु। म मेरो बुढालाई भनिदिन्छु।
जाऊ, राम्रो देखा, एकदम राम्रो देखा, जाऊ, जाऊ तिम्रो। कहीँ भएको छाडा लागेको आइमाई। होइन, होइन, जाऊ, जाऊ। होइन, छोराले पैसा पठायो भन्थ्यो त।
सुँघ्न पनि दिन्न त यिनले मलाई, नसोधी भएन। खाइ कि क्या हो जम्मै, सोध्न जान्छु। ए बुहारी।
हजुर आमा, के भयो?
छोरोले पैसा पठाइदियो भनेको होइन? थाहा पो त दिनुहोस् त मलाई, मैले खान्छु भनेर हो कि क्या हो?
होइन नि, गाउँभरि सबैले तिलहरी बनाएको थिएँ, अनि यो पैसाको तिलहरी बनाऊँ कि भनेर हजुरलाई भन्छु भन्दै थिएँ, उहाँलाई त मैले सोधिसकेँ।
लाउनु पर्छ तँलाई तिलहरी। छोराले यत्रो दुःख गरेर कमाएको पैसा नि तँलाई तिलहरी लाउनु पर्ने, कसैले नलाउँदा भए त तँलाई किन लाउनु पर्यो तिलहरी? त्यो पैसा खुरुक्क ल्याएर मलाई दे। त्यो पैसाको के गर्नुपर्छ मलाई थाहा। मैले मेरो छोरालाई त्यत्रो दुःख गरेर पठाएको, तेरो बुढो हुनुभन्दा अगाडि मेरो छोरा हो त्यो। त्यो पैसा खुरुक्क ल्याएर मलाई दे। छोरालाई जन्माई त्यत्रो पढाइ ओढाइ गरेको खर्च सबै ऋणले गरेको, त्यत्रो ऋण गरेर पठाउने चाहिँ म, पैसा खाने चाहिँ तँ। लाउनु पर्छ नि तँलाई तिलहरी सिलहरी। ऋण तिरौँ भन्न चाहिँ आउँदैन तँलाई, तिलहरी लाउनु चाहिँ पर्छ तँलाई। साउ भोलि के चिज त मबाट आउँछ, तँबाट त आउँदैन। खुरुक्क गइहाल यहाँबाट। बुहारी, छोराले पैसा पठाएको भएन यसपालि?
पठाएको त थियो, तर कसैलाई दिनु चाहिँ भनेको छैन।
छ भने देऊ न यसो 20-30 हजार, मेरो पनि यताउति काम।
छन त थियो, तर मैले सकिहालेँ। 40,000 त मेरो स्किन केयरमै गयो, अनि 20,000को मैले सपिङ गरेँ, अनि क्लिन्जिङ नेल सेल गर्दाखेरि सकिहाल्यो। अहिले त आफूसँग एक रुपियाँ छैन। मैले तपाईँसँग छ भने दिनु न मलाई। आमा, त्यो माथिल्लो गाउँमा साथीको बिहे थियो, अनि सबै साथीसँगै नाचगान गर्ने भन्थे, म पनि जाउँ कि भनेर जान लागेको।
राम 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 राम, के सुन्नु परेको यो कानले? होइन, तैँले बिर्सिस् कि क्या हो त यो कसैको घरको बुहारी होस् भन्ने कुरा? होइन, तैँले भन्न पनि के गरिसके कि? अरूको पो बिहे भएन नि गए छाडा लागेर, तेरो बिहे भइसक्यो बिर्सिस्? परे छैन कहीँ पनि जान, बिहेमा जानु पर्यो भने मै जान्छु। नाचगान गरेर हिँड्नु पर्यो, खुरुक्क भित्र गएर बसिहाल जा। ए बुहारी, मलाई नि सिकाइदिनु न यस्तो एक्सर्साइज, म नि गरेर स्लिम हुन्छु कि।
होइन, के भने मम्मी तपाईँले यस्तो मर्ने बेलामा हरियो काँक्रो परा छैन गर्न।
गाउँभरिको सबै सासु बुहारीले टिकटकमा कति धेरै भिडियो हाल्छन्, मलाई नि यसो नाच्न सिकाइदेऊ न, हामी पनि हाल्ने के बरु।
होइन, यो बुढेसकालमा के नाटक हो तपाईँको? अहिले एक्सर्साइज गरेर स्लिम हुनु परेछ, अहिले नाचेर 10वटा करङ भाँचेर अनि गाउँभरि काला बुहारीले पिटेर करङ भाँच्यो भनेर सुनाउनलाई परा छैन।